आज बिहान चाहिँ फ्रोजन पराठा र अन्डा मिक्स गरेर मैले अन्डा पराठा बनाएको। खासै त्यति पहिलोचोटि बनाएको यसमा चाहिँ यसरी चाहिँ त्यो अलि पकाउन जानिने मेसो पाइनँ मैले चाहिँ। भित्र अलि चिसो चिसै भएर अनि बाहिर रोटी डढिसक्यो। त्यो गर्दा गर्दा राम्रोसँग भित्र चाहिँ पकाउन जानिनँ। अनि त्यो खाएर चाहिँ बाहिर कामको लागि रेडी भएर निस्केँ म। अब दिनभरि काम, दाना बनाइन्छ, दाना बनाउनको लागि निस्केँ। अब त पहिला तयारी गर्नु पऱ्यो दाना बनाउने के के मेटेरियलहरू। अनि दाना हालिसक्यौँ हामीले। दाना हालेर कोही मिसिन घुम्दैछ, उहाँ दाइले झरेको हाल्दै हुनुहुन्छ। अनि मलाई साहुले चाहिँ पारी दाना पुऱ्याइए आज भनेर भन्दै थियो। ठाउँ पनि खाली गर्न थियो, दाना राख्ने आज बनाएको। अनि त्यहाँ म दाना पुऱ्याउँदैछु अहिले चाहिँ। यो ओतन छाउ हो, 5 टनको गाडी हो। अनि यसमा पारी पुऱ्याउँदैछु। पारी गोठमा पुगिसकेँ म। अब यो दाना झार्न लागिरहेको छु। अब दाना अब झार्छु मैले। अनि त्यसपछि दाना झारेर सकेपछि, अब दाना झारेर सकियो। अब दाना झारेर सकियो। अब हाम्रो खाना खाने समय हुन्छ। सायद यतिखेर 11:15 भएछ कि त्यस्तै भयो होला। अनि म अहिले आएर पारी गएर ऊ सिक्ताङ्गा ट्याक्कै पुगेको। यहाँ पारी साउकैमा काम गर्ने अर्को गोठमा काम बनाउँदैछ साहुले, त्यहाँ काम गर्ने आज चेर भेट भएको, एकछिन कुरा भयो। उता पनि काम छ, तिमीहरू आउनु पर्ने भन्दैछन् आज चियरले। अब मलाई त साहुले भनेको छैन भनेर मैले चाहिँ। अनि यता आजुमाहरूले हामीलाई चाहिँ खाना दिनुभयो, खाना खाइयो। अनि यो आज चाहिँ बङ्गुरको उस रहेछ के, खाइयो। भयो। अनि अहिले चाहिँ साँझ भइसकेको छ यता चाहिँ। गाईहरूलाई सबैलाई दाना, बेलुकाको दाना साना हालेर अब छ्याक्क पारियो आजलाई। लगभग यति बेला काम सकियो, साँझ परिसकेछ। आजको काम चाहिँ हाम्रो यसरी सकिँदै सकियो आजको लागि। अब फेरि भोलि।